धेरै पछि अब फिल्म आउँदैछ मेरो। सुदीप दाई, सुदीप बराल दाई एकदमै मैले चाहिँ हुन्छ नि पछिल्लो समयमा धेरै मानेको डिओपी हुनुहुन्छ, एकदमै आफ्नै दाई जस्तो हुनुहुन्छ तपाईँ। र काम पनि त्यही अनुसारको, कसरी आर्टिस्टलाई काम गराउने, त्यसपछि अब मिलन दाई पाइहाल्नुभयो, कसरी आर्टिस्टसँग काम ल्याउने र कसरी काम गराउने। अब वर्षा पनि आफैमा राम्रो छ होइन, त्यससँगै अब तारा दाईको भोइसमा अब काम गर्न पाएँ, एकदम खुसी लाग्छ मलाई। र त्यस सँगसँगै अब हाम्रो behind the scene, behind the क्यामेरामा काम गर्नुहुने हुनुहुन्छ, धेरै टेक्निसियन हुनुहुन्छ। त्यसमध्येमा अब हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँ चाहिँ हेयर मेरो मुस्ताङमा हामी क्यामेरा ओपन चाहिँ हामी 7 बजी गर्थ्यौँ होला, 6:30 7मा, कहिलेकाहीँ चाहिँ बिहानै के अरे सूर्योदय हुनुभन्दा पहिल्यैदेखि हामी गर्थ्यौँ। त्यति बेला पनि हामी 4 बजी उठेर मेरो कपालको लागि सायद वर्षाकाले भन्दा पनि धेरै मलाई मिहिनेत गर्नु पर्थ्यो। 4 बजीदेखि कपाल बनाउँदा बनाउँदै म यस्तै उम्थेँ कि होइन, निदाउँदै बस्थेँ म, र उहाँले पनि गर्दै गर्नुहुन्थ्यो। 1 घन्टा 2 घन्टा लाग्थ्यो एभ्री डे, एक दिन होइन, 35 दिन हामी त्यसरी काम गऱ्यौँ। त्यसको लागि हाम्रो मधु दिदी, मधु मा भन्छौँ हामी, कहाँ हुनुहुन्छ, thank you so much. अनि त्यसपछि हामीलाई अब मेकअपमा साथ दिने, ड्रेसदेखि लिएर सम्पूर्णमा साथ दिनुहुने सम्पूर्ण टेक्निसियनलाई thank you so much. किनभने मुस्ताङमा काम गर्नु त्यो पनि मङ्सिर पुसमा इजी कुरा थिएन। सो सम्पूर्ण टिमलाई thank you so much. त्यही हो।
स्टाइल बनाउनलाई अझ 1 घन्टाभन्दा बढी लागेछ। यताको कपाल बनाउन चाहिँ कति समय लाग्यो? धेरै टाइमै लागेन। ओके, अब यति मात्रै मलाई बुझ्नु थियो, अब अरू बुझ्नु छैन। अब जे जति भन्नुहुन्छ वर्षाजीले भन्नुहुन्छ, किनकि यो फिल्ममा वीर र विक्रमको बिचमा उहाँ नै हुनुहुन्छ मुख्य भूमिकामा। अबलाई वर्षाजीको कुरा। वर्षाजी।
Thank you दाइ। नमस्कार सबैजनालाई। अनि सर्वप्रथम त म एकदमै धेरै धन्यवाद हाम्रो मिलन दालाई दिन चाहन्छु, आफ्नो यति राम्रो टिममा मलाई इन गराउनु भएको छ र सोचेको पनि थिएन यति राम्रो टिममा यस्तो सजिलो तरिकाले यस्तो सहज वातावरणमा पनि काम, त्यही पनि यति गाह्रो ठाउँमा गएर होइन, चिसोको टाइममा मुस्ताङमा, स्पेसली हामीले सुरुमा गीत खिच्यौँ, गीत त्यति धेरै कोरसहरू लिएर गएर यसरी काम गरिन्छ होला भन्ने सोचेको पनि थिएन। एकदमै।
दाइलाई मैले फोन गरेको थिएँ, तर दाइ भेल्ली बाहिर भएकोले गर्दाखेरि दाइ आउनु पाउनु भएन। उहाँले शुभकामना दिनुभएको छ, सबैजनाले नमस्कार सुनाइदिनु भन्नुभएको छ। र स्पेसल्ली यो गीतलाई एकदमै धेरै मेहनत गर्ने आजको हिरो कविराज नै हो। कविराजको लागि तालिया। र मेरो डिओपी, मेरो फेभरेट मान्छे, हामी त परिवार पनि हो, सुदीप बराललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि Sohan, dress designer, costume designer Alia, cinematographer Navraj, मेरो होल टिमलाई नै भन्छु म। तारा प्रकाश जसले मिठो स्वर दिनुभयो, त्यस्तो पुरानो गीतलाई जीवित पार्नका लागि एउटा झन् फेरि ऊर्जा मिलेको छ, झन् जीवित भएको छ गीत मेरो आफ्नो विचारमा। राइटर प्रदीप भारद्वाज र मैले भन्नै पर्ने मेरो दुईजना कलाकार पल, वर्षा, नाजिरलाई हामीले मिस गऱ्यौँ, बुद्धिलाई मिस गऱ्यौँ। र पलसँगको मेरो पहिलो सहकार्य मैले जहिले पनि भन्दै आएको छु, पललाई मैले ऊ हिरो हुनु अथवा मोडल हुनुभन्दा अगाडिदेखि चिनेको र पलले पनि म डाइरेक्टर हुनुभन्दा अगाडिदेखि नै, फिल्म डाइरेक्टर हुनुभन्दा अगाडि चिनेको। त्यो चिनाइले गर्दाखेरि होला मलाई पल स्टार जस्तो कहिले पनि लागेन। खालि मैले उसलाई नर्मल भाइकै रूपमा हेर्थेँ। तर चलचित्र गरे पश्चात यति रेस्पेक्ट बढेर आयो कि आज मेरो अगाडि ऊ स्टार नै हो। र म सुपरस्टार पनि भन्दिनँ, म त्यति धेरै उसलाई नाक पनि फुलाउँदिनँ, किनकि मैले स्टार भन्नुको अर्थ ऊ जहिले पनि ऊ स्टारै हो क्या, भोलिको भविष्यमा गएर बुढो भइन्जेलसम्म मेरो लागि स्टार नै हो, त्यो नै काफी छ। र वर्षाको त म जहिले पनि फ्यानै हो, जहिले भन्ने म अभिनयको जहिले पनि म तारिफ गर्दछु। र जुन तरिकाले फिल्ममा अभिनय गरेको छ त्यसमा म एकदमै धन्यवाद दिन चाहन्छु। र अरू कलाकारहरूले पनि त्यत्तिकै उत्कृष्ट अभिनय गर्नुभएको छ। नाजिरको पनि म एकदम नाम लिन चाहन्छु पटक पटक, किनकि नाजिरले पनि एकदमै धेरै राम्रो कोप गरेको छ। त्यस्तै गरेर बुद्धि तामाङ, बुद्धि जस्तो सरल मान्छे मैले कहिले पनि देखिनँ। Thank you so much सबैजना, सबै टिमलाई। मैले कसैको नाम छुटाएँ भनेदेखिलाई माफ गर्नुहोला, म सबैजनालाई सम्झिन चाहन्छु। Thank you.
कोसिस गरेका छौँ। आज तपाईँले गीत पनि हेर्नुभयो। अब यो गीतको रेस्पोन्स भोलिका दिनमा अडियन्सले तपाईँले कसरी दिनुहुन्छ होइन, त्यसरी नै फिल्मको रेस्पोन्सको पनि हामी वेटिङमा छौँ। यही नै हो मेरो कुरा चाहिँ। Thank you so much.
गीतलाई फेरि रिमेक भएर मिलन दाईले मलाई कोरियोग्राफीको जिम्मा दिनुभएकोमा मिलन दाईलाई धेरै धेरै धन्यवाद। र मैले जुन डिजाइनमा सोचेको थिएँ त्यो लोकेसन र डान्सर र ड्रेसहरू पनि मिलन दाईले दिनुभएकोमा मिलन दाईलाई फेरि पनि धन्यवाद। र हामी कता कता भड्की पनि सकेका थियौँ यो गीतलाई हामी यता काठमाडौँमा या पोखरामा गर्ने हो कि भनेर, तर होइन, यो गीत हामी जोमसोममा नै गर्नुपर्छ भनेर जुन मलाई हौसला अझ गर्नुपर्छ सर जाउँ भन्ने आफ्नो सिनेमाटोग्राफर डिओपी सुदीपजीलाई धेरै धेरै thank you भन्न चाहन्छु। अब यो के कस्तो बन्यो भन्ने चाहिँ अब भोलि पर्सिका दिनमा थाहा हुन्छ, तर आफूले गरेको काम चाहिँ सबै राम्रै होस् भन्ने सोच छ। अब हेरौँ जहाँसम्म लाग्छ राम्रै हुन्छ। हस्, thank you.
धेरै धन्यवाद दिन चाहन्छु। बच्चा बेलामा धेरै गाउँदै हिँडेको गीत, धेरै नाच्दै हिँडेको गीत, त्यो बेलाको सुपरहिट गीत कालजयी गीत आज मैले गाउनु पाउँदाखेरि, मैले आफ्नो स्वर दिनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। अब कतिसम्म न्याय गर्न सकेँ भन्ने कुरा त त्यो त मलाई पनि थाहा छैन, तर पनि कोसिस चाहिँ एकदमै गरेको छु। यसमा चाहिँ दाइले पनि एकदमै कोसिस गर्नुभएको छ। हिजो भर्खरै म प्रोग्रामबाट सकेर आएर यसमा फेरि हामीले भोकल गरेका छौँ। आशा छ, विश्वास छ, दर्शक श्रोताले मन पराइदिनुहुन्छ होला भन्ने आशा लिएका छौँ। सम्पूर्ण टिमले भिजुअल हेर्दा मलाई पनि अत्यन्तै मन परेको छ। आज यहाँ सुन्दा पनि अत्यन्तै राम्रो लागेको छ।
फिल्मको लागि अलिक फरक फिल्म खोजिरहेको छु भन्नुभएको थियो। करिबन 7 महिनापछि एकदम तपाईँ 2 दिनभित्रमै फिल्म साइन गर्नुभयो होइन। अब तपाईँ कपाल हेर्दाखेरि म यस्तो गीत गाउँछु भने यस्तै यस्तै कपाल थियो, कपाल अहिले पनि उस्तै छ। तपाईँले यो सिनेमा साइन यति हतार किन गर्नुभयो? मिलन दाईको लागि गर्नुभयो या स्टोरी मन परेर गर्नुभयो या के को लागि गर्नुभयो?
यस्तो हुन्छ हतार, तपाईँ क्वेसनमा एन्सर छ, 8 महिना भइसकेको छ हेर्नुहोस् फिल्म नगरेको होइन। त्यही भएर हतार चाहिँ थियो भन्दा पनि हतारमा साइन गरे भन्दा पनि यस्तो राम्रो टिम र राम्रो ब्यानर आएपछि र राम्रो स्क्रिप्ट छ, राम्रो सबै कुरा राम्रो छ, भगवान्ले ल खा भनेर दिएपछि त खानु पऱ्यो नि त होइन, त्यति मात्रै हो। मलाई चाहिँ भगवान्ले चाहिँ मलाई साथ दिनुभएको थियो।
तपाईँलाई बिचमा खासै राम्रो फिल्म अफर आयो?
राम्रो फिल्मको अफर आएन, त्यही नै हो। Thank you.
तपाईँले साइन गर्नुको कारण चाहिँ लगातार म मिलन दाईको फिल्ममा हुनुपर्छ भनेर सम्झौताको हिसाबले गर्नुभएको भन्ने सुनेको थिएँ नि।
त्यो होइन, त्यो हुँदै होइन, किनभने अब यस्तो फिल्म राम्रो भएपछि त अभियसली अब सायद रिपिट हुन सक्छौँ हामी, केही छैन त्यो कुरा चाहिँ। मैले त्यही त पहिलेदेखि नै मेरो अब आफ्नो एउटा कुरा के छ भनेपछि अब पहिला हामी एउटा फिल्म चाहिँ जुन फिल्म गरे पनि राम्रो गरौँ, यसले बिजनेस राम्रो गरोस् भन्ने हो। सो त्योभन्दा बाहेक कुरा केही पनि भएको छैन। अब जस यो फिल्म चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो।
आकाश श्रेष्ठलाई सम्झिनु आकाश श्रेष्ठलाई के भन्नु छ?
हजुर, आकाश यता,
आकाश श्रेष्ठलाई।
आकाशलाई thank you भन्छु, त्यही अब के गर्ने होइन।
भनेको यस्तो कुराहरू कहाँबाट आउँछ है, मलाई अचम्मै लाग्छ। त्यो सोच्दै नसोचेको, कल्पना नगर्दै नगरेको। अहिले चाहिँ मैले के गर्न थालेको छु भने जुन मैले कल्पना नगरेको कुराहरू मलाई मान्छेले सुनाउँछ र जसले भन्छ नि त्यसलाई चाहिँ मैले श्रापै दिन थालेको छु। मलाई पाप मलाई फेरि श्राप दिइसके पछाडि त्यो मान्छे फेरि केही न केही चाहिँ हुन्छ है, विचार गर्नु होला हो। किन म एकदमै स्वच्छ मनले काम गर्ने मान्छे, के के कुरा सुन्छु, के के कुरा सुन्छु, तनाव भइरहेको हुन्छ, फेरि तनाव थप्ने काम हुन्छ, अनि सिम्पली श्राप दिन्छु, सकियो, त्यति हो। हो त्यही त मैले तपाईँलाई भने होइन, मतलब तपाईँलाई सुनाएँ नि त, जसले सुनायो त्यो कुरा बनाएर त्यही मान्छेलाई मैले श्राप दिएँ। भनेको मतलब मैले यदि त्यो कुरा मैले गरेको कुरा र मैले त्यो भएको कुरा हो भने मलाई पाप लाग्छ, त्यो श्रापले मलाई भेट्छ। अब गर्दै नगरेको कुरा हो भने त त्यसलाई भेट्ने भयो।
म तिनजनालाई नै एक एकवटा प्रश्न है। जस्तो यता सुरुमा चाहिँ यसरी मिलन, तपाईँले थाहा छैन भनेर किन लेख्नुभयो एउटा होइन, अब यसको उत्तर तपाईँ आफ्नै तरिकाले दिनुहोला। र पलजी र वर्षाजीलाई चाहिँ जस्तो यो रिमेक बन्दाखेरि चाहिँ विशेष गरी बलिउडमा चाहिँ एकदमै ठुलो कम्पेरिजन हुन्छ होइन, जस्तो माधुरी दीक्षित र ज्याक्लिनको एकदमै कम्पेरिजन भएको थियो, ज्याक्लिनजीलाई अलिकति रुचाएन भन्ने कुरा आएको थियो। यो अगाडिको र यो गीतलाई तपाईँहरूले कसरी कम्पेरिजन गर्नुहुन्छ र एज अ अडियन्सबाट कस्तो खालको एक्सपेक्ट राख्नु भएको छ त्यो पनि भन्नु।
तपाईँको क्वेसनको चाहिँ म के जवाब दिन्छु भनेदेखिलाई जति बजारमा जे जति हल्ला आए पनि अनमोलको र मेरो राम्रो छ सम्बन्ध, फोनमा मेरो कुरा भइरहन्छ, फोनमा कुरा भएको पनि हो पनि, तर नचाहिँदो एक दुईवटा समाचारहरू आएको छ, त्यो समाचार जसले झुटो समाचार त्यसलाई पनि श्राप दिए। ल
सो यस्तो अब